दशैंमा आएको आरीगोप्टे वर्षापछिको बाढी पहिरोको कहरले देशभरको जनजीवन प्रभावित बन्यो। तर सोमबारदेखि मनसुनी वायुको प्रभाव कमजोर हुँदै जाँदा जनजीवन सामान्य बन्दै गएको छ। तथापि वर्षाका कारण अवरुद्ध सबै सडक खुलिसकेका छैनन्। केही सडक खुले पनि कतिपयमा भने अझै समस्या छ। सबैभन्दा बढी यात्रुको चाप हुने नारायणगढ मुगलिन सडक र पृथ्वी राजमार्ग सोमबार बिहानैदेखि यातायात सेवा पूर्ववत सञ्चालनमा आएको छ। शुक्रबार र शनिबार आएको अविरल वर्षाका कारण यी दुई सडकमा पहिरोको उच्च जोखिम हुन सक्ने जनाउँदै आइतबार राति पनि सार्वजनिक तथा निजी यातायातका सवारी साधन आवाजावत बन्द गरिएका थिए। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार यातायात सञ्चालनमा आएसँगै रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेका थिए। चितवनका 14 स्थानमा विश्राम कक्ष होल्डिङ सेन्टरमा रोकिएका लामा तथा छोटो दूरीका सवारी साधनहरू गन्तव्यतर्फ लागेपछि काठमाडौं आउने यात्रुलाई सहज भएको छ। उता हेटौँडाबाट राजधानी प्रवेश गर्ने 3वटा सडक मार्गहरू खुला भएका छन्। हेटौँडा भैँसे, भीमफेदी कुलेखानी, सिस्नेरी र दक्षिणकाली सडक सञ्चालनमा आएका छन्। कुलेखानी दक्षिणकाली सडक खण्डको सिस्नेरी बजार नजिकैको डोढारे खोलाले सडक बगाएर लगेकाले 3 दिनदेखि सडक अवरुद्ध थियो। यो सडक मर्मतपछि सोमबार बिहानदेखि सञ्चालनमा आएको छ। यसैगरी हेटौँडा भैँसे, भीमफेदी कुलेखानी, फाकेल सडक र त्रिभुवन राजपथमा सवारी साधनहरू सोमबार बिहानदेखि नै आउजाउ गरिरहेका छन्। त्रिभुवन राजपथ, कुलेखानी फाकेल र कुलेखानी सिस्नेरी सडकको अवरोध पन्साएपछि हेटौँडाबाट काठमाडौँ प्रवेश गर्ने 3वटा सडक मार्ग सञ्चालनमा आएका हुन्। कान्ति लोकपथमा ठिङ्गनदेखि बगुवा खोलासम्म 3वटा ठाउँमा पहिरो खसेको छ भने सीमात खोला नजिकै पनि पहिरो झरेकाले उक्त सडक अझै अवरुद्ध छ। कान्ति लोकपथ सुचारू गर्नका लागि अवरोध पन्साउने काम भइरहेको छ। उता शनिबारदेखिको वर्षाका कारण काभ्रे स्थित बीपी राजमार्गको धेरै भागमा क्षति पुगेको छ। बीपी राजमार्ग अन्तर्गत भकुण्डे नेपालथोक सडक खण्डको करिब 9 किलोमिटरमा रोसी खोलाले क्षति पुर्याएको छ। यो सडक खण्डको नमोबुद्ध नगरपालिका र रोसी गाउँपालिकाको सीमा क्षेत्र चौकी डाँडादेखि बोक्से कुना घुमाउने डालाबेसी पिप्ले माम्ती अस्थायी रूपमा बगाएको डाइभर्सनमा शनिबारको निरन्तर वर्षाले पुनः क्षति पुर्याएको छ। यस्तोमा बीपी राजमार्ग अवरुद्ध भएपछि सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, रामेछाप लगायतबाट छुटेका सवारी पुष्पलाल मार्ग हुँदै राजधानी पुगेका छन्। बीपी राजमार्ग बाढी र पहिरोले अवरुद्ध भएपछि वैकल्पिक सडकका रूपमा प्रयोगमा आएको पुष्पलाल मध्य पहाडी लोकमार्ग प्रयोग गरेर यो समाचार तयार पार्दासम्म 1100 साना ठूला सवारी साधन राजधानी आएका छन्। ती सवारी साधन मार्फत हालसम्म 14,000 भन्दा बढी यात्रु काठमाडौँ पुगेको प्रहरीले जनाएको छ। पहिरोका कारण अवरुद्ध मध्य पहाडी पुष्पलाल लोकमार्ग सोमबारदेखि सञ्चालनमा आएको छ। लोकमार्गको खुरकोट घुर्मी 61 किलोमिटर सडकमा ठाउँ ठाउँमा पहिरो खसेर आवागमन रोकिएको थियो। सडक सुचारू भएपछि सिन्धुली सहित ओखलढुङ्गा, उदयपुर, रामेछाप, खोटाङ, सोलुखुम्बु, भोजपुर लगायतका जिल्लाका यात्रुहरूको आवाजावत सहज भएको छ। उता पूर्वी नेपालको मेची राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आउन 4-5 दिनसम्म लाग्ने सडक डिभिजन कार्यालय इलामले जनाएको छ। ताप्लेजुङदेखि पाँचथर फिदिमसम्म कुनै अवरोध नभए फिदिमदेखि राँकेसम्म एकतर्फी यातायात मात्र चल्न सक्ने अवस्था रहेको छ। विशेष गरी राँकेदेखि इलाम सदरमुकाम र माइखोला क्षेत्रमा धेरै समस्या रहेको छ। अविरल वर्षाका कारण आएको बाढीले इलामको 13 जलविद्युत आयोजनाबाट 105.4 मेगावाट क्षमताको विद्युत उत्पादन बन्द भएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।